पनि छन्। व्यक्तिगत रूपमा मलाई पनि लागेको कुरा यसमा केही त होला कि भन्ने पनि लाग्छ हैन। यद्यपि फेरि सरस्वती अब म त त्यो हेलिकप्टर त थिएन, सरकार कहिलेसम्म कति वर्षसम्म सुतेर बसिराख्ने हैन। यो हेरिटेजहरू जति पनि जहाँ जहाँ काठमाडौँ दरबार स्क्वायर ठाउँमा देखाउन जाने, त्यो भाँचेको त्यो ठुँडो देखाएर कसरी टुरिस्ट आउँछ? $10 लिन्छ, के देखाउने त्यो ठाउँमा? स्वयम्भूनाथ जान्छ, त्यो ठुँडो भएको अझै पनि ठुँडै छ, कहिले बनाउने सरकारले? तर त्यो अर्ली एडभान्स चाहिँ एलर्ट, एकदम एलर्टिङ मेसिन जस्तो अथवा इन्फर्मेसन चाँडै आउने, टाइफुन, हुदहुद अथवा एभलान्स आउँदैछ भन्ने खालको त्यस्तो पूर्व जानकारी दिने प्रविधि चाहिँ हामीसँग छैन। सुरज वैद्यसँग हाम्रो विरोध गर्नुपर्ने कारण केही पनि छैन, तर हामीले भने कमसेकम चाहिँ यही सेक्टरको भइदिए राम्रो हुने हो भन्ने हो। तर त्यस्ता खालको चाहिँ नि गलत निर्णय आउने दिनमा नगरोस्। भिजिट नेपाल 2020 को संयोजकको कुरा गरिनँ त मैले। सुरज वैद्यसँग हाम्रो के लेनदेन किन रिसाउनु पर्ने भने उनकै गाडी हामीले किनेको छौँ, ऋण थापेर भने चलाएको छ, हाम्रो त कति राम्रो रिलेसन छ नि, तर पर्यटन व्यवसाय त होइन नि त। उहाँ पर्छ माउन्टेन छैन भने नेपालको टुरिज्म अस्तित्व रहँदैन।
नमस्कार दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ ज्ञानगुण मिडिया। ज्ञानगुण मिडियामा म अझै आज पनि एउटा एक्सक्लुसिभ भिडियो लिएर यहाँहरूमा आज उपस्थित भएको छु। आजको भिडियोमा हामी वरिष्ठ पर्यटन व्यवसायी सँगसँगै उहाँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। उहाँ हुनुहुन्छ कुलबहादुर गुरुङजी हुनुहुन्छ। उहाँ एलायन्स ट्रेक्स एन्ड एक्सपेडिसनका चेयरपर्सन पनि हुनुहुन्छ। सँगसँगै एनएमएका महासचिव, टानका पूर्व अध्यक्ष, गुरुङ पर्यटन व्यवसायीका संस्थापक अध्यक्ष, त्यसै गरिकन गणेश हिमाल पर्यटन विकास समितिका संस्थापक अध्यक्ष समेत रहनुभएको छ। सँगसँगै उहाँले पछिल्लो चरणमा नेपालमै पहिलो व्यक्ति हुनुपर्छ सायद माउन्टेन टुरिज्ममा उहाँले विद्यावारिधि पनि गर्दै हुनुहुन्छ र उहाँ यसको मतलब उहाँ चाहिँ पर्यटनसँग आबद्ध व्यक्ति सँगसँगै पर्यटनको विद्यार्थी पनि हुनुहुन्छ। म ढिला नगरिकन यो बसाइमा कन्टिन्युटी दिनको लागि वरिष्ठ पर्यटन व्यवसायी कुलबहादुर गुरुङज्यूलाई ज्ञानगुण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मसँग हुनुहुन्छ, स्वागत छ कुलबहादुर गुरुङज्यू।
नमस्ते, thank you, धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदमै ठिक छु। सिजनको समय छ, काम गरिरहेको छु, सङ्घलाई नेपाल पर्वतारोहण सङ्घलाई नेतृत्व दिइरहेको छु, अलि व्यस्त व्यस्तै छु।
जस्तो सिजन भन्नाले अब पर्यटनको सिजन चाहिँ अब सुरु हुन लाग्यो होइन?
हो, यो चाहिँ खास गरी अटुम सिजनपछि हाम्रो चाहिँ यो स्प्रिङ सिजन सुरु भयो। अहिले सगरमाथादेखि लगायतका अन्य हिमालहरूसँग चढ्ने कार्यक्रम लगायतका चाहिँ नि यो मौसमले पनि साथ दिने र स्प्रिङ सिजन यो फ्लावरिङ सिजन हुनुभएको हुनाले बढी ट्रेकर्स चाहिँ नेपालमा आउने कारणले गर्दाखेरि पनि हामी अलिक बिजी हुन्छौँ।
जस्तो भूकम्प पश्चात चाहिँ नेपालमा चाहिँ पर्यटनहरू अलिकति कम मात्रामा आएको भन्ने सुनिन्छ, यो सत्य हो?
2015 सालमा भूकम्प जाँदाखेरि अब एक खालको क्र्यास चाहिँ भयो। 16 तारिक, 2016मा चाहिँ हामीलाई अलिकति रिभाइभ गर्न गाह्रो भयो, तर 17 र 18 चाहिँ फुल्ली रिकभर भएको छ। त्यो मानेमा चाहिँ अहिले चाहिँ कमी छैन। यद्यपि 2016मा चाहिँ 15 त क्र्यास चाहिँ भयो, 16मा एकदमै गाह्रो भयो रिकभर हुन, तर 17 र 18ले चाहिँ हामीलाई साथ दिएको छ, खासै फरक छैन।
जस्तो तपाईँले रिकभर भयो भन्नुभयो, जस्तो भन्नु पर्यटन स्थलहरू होइन, विशेष गरी जस्तो रानी पोखरी जस्तो ठाउँ, धरारा जस्तो ठाउँहरू, यिनीहरू चाहिँ पुनर्स्थापन हुन सकिरहेको छैन, कसरी तपाईँले रिकभर भयो भन्न सक्नुहुन्छ?
टुरिस्टहरू एराइभलमा रिकभर भयो, तर इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको लागि चाहिँ रिकभर भएको छैन र हेरिटेज साइटहरू चाहिँ भएको छैन। त्यस कारण मैले रिकभर भनेको एराइभलको सङ्ख्यामा चाहिँ हामी ठिक छौँ, तर यद्यपि तपाईँले अहिले कुरा भर्खर उठाइरहनु भएको हेरिटेज साइटहरू, रानी पोखरी कुरा गर्नुभयो तपाईँले, धरहरो कुरा गर्नुभयो, अब म काठमाडौँ दरबार स्क्वायरलाई जोड्छु, पाटनलाई जोड्छु, भक्तपुरलाई जोड्छु, स्वयम्भूनाथलाई जोड्छु। सम्भवतः यो हेरिटेज साइटहरूमा चाहिँ नि सबैभन्दा पहिला बौद्धनाथ चाहिँ नि स्थानीयको इनिसिएसनमा चाहिँ नि चाँडो रिकभर भयो, रिबिल्ड भयो, अरू त बाँकी नै छ। यी लगायतका फेरि नेपाल काठमाडौँ बाहिरका हेरिटेजहरू त बन्नै बाँकी नै छन्। त्यस लगायत ट्रेकिङ ट्रेलहरू, पोर्टर सेल्टरहरू, इन्फर्मेसन सेन्टरहरू जुन जुन ठाउँमा ड्यामेज भए त्यो पनि रिकभर हुन बाँकी छ। यद्यपि ट्रेकिङ ट्रेल चाहिँ एक खालको त्यो फिक्स रुटहरू नहुने भएको हुनाले स्थानीयले विशेष गरी यो एनजिओ आइएनजिओहरूले चाहिँ बनाएर र पर्यटन क्षेत्रमा लागेका सङ्घ संस्थाहरूले पनि यसलाई सहयोग गरेका कारणले गर्दा ट्रेकिङ ट्रेलहरू पनि मोस्टली रिकभर भइसकेको छ।
जस्तो भइरहेको इन्फ्रास्ट्रक्चरहरू पनि पुनर्निर्माण हुन नसक्दा चाहिँ टुरिस्टलाई एट्र्याक्सन भन्ने कुरा चाहिँ के रह्यो त?
केही नै रहेन वास्तवमा भन्यो भने। काठमाडौँ दरबार स्क्वायरमा साइटसिन जाने हो, सो भत्किएको त्यो
तपाईँले नै भन्नुभयो भने रिकभर भइसक्यो भन्ने, त्यो हिसाबमा मैले सोधेँ।
ए हो होइन, एराइभलमा रिकभर भयो, टुरिस्टको आउने सङ्ख्यामा चाहिँ रिकभर भयो, हामी 2017-18 मा पनि नआउने हो कि भन्ने थियो। त्यो सङ्ख्यामा जस्तो भर्खर पन्ध्र अस्ति नेपाल टुरिज्म बोर्डले 11 लाख प्लसको चाहिँ एराइभल भयो भनेर पहिलोचोटि यति धेरै आएको भनेर चाहिँ एक खालको सेलिब्रेसन गर्यो नि। अब आँकडा मिले मिलेन, तर व्यक्तिगत रूपमा व्यवसायी भएको हिसाबले पर्यटकहरू नआए चाहिँ होइन। त्यो मानेमा यति बेला हामी व्यवसायीहरू सन्तोषजनक नै छौँ। कमाउने नकमाउने त्यो अर्को पाटो होला, सङ्ख्याको हिसाबमा ठिक छ, नम्बर 1 त्यो। र फेरि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको कुरा चाहिँ यो हेरिटेजहरू त हामीले कहिले रिकभर भयो भनेका छैनौँ। हामी एक खालको चाहिँ पहिला सुझाव दियौँ, गुनासो दियौँ, आजकल त विरोध गरिरहेछौँ। सरकार कहिलेसम्म कति वर्षसम्म सुतेर बसिराख्ने होइन? यो हेरिटेजहरू जति पनि जहाँ जहाँ काठमाडौँ दरबार स्क्वायर ठाउँमा देखाउन जाने, त्यो भाँचेको त्यो ठुँडो देखाएर कसरी टुरिस्ट आउँछ? $10 लिन्छ, के देखाउने त्यो ठाउँमा? स्वयम्भूमा जान्छ, त्यो ठुँडो भएको अझै पनि ठुँडै छ, कहिले बनाउने सरकारले होइन? अब यो त प्राइभेट सेक्टरलाई नभएदेखि चाहिँ नि यो हामीले जति एनजिओ जति सराए पनि यिनीहरूले नगर्ने भने कहिले पनि नबन्ने जस्तो भयो। त्यस कारणले गर्दाखेरि यो बन्न बाँकी छ, चाँडो बनाउनुपर्छ। भिजिट नेपाल 2020 आउँदैछ, फेरि 2020मा पनि यो ठुँडै देखाइरहने हो भने भिजिट नेपालको सार्थकता पनि नपाउने ग्यारेन्टी छ, स्योर छ। त्यो मानेमा अब सरकार तातिनु पर्यो। हामी व्यवसायीहरू पर्यटन क्षेत्रसँग आबद्ध सङ्घ संस्थाहरूलाई पनि अलिक तताउनु पर्यो। एनजिओ आइएनजिओलाई नियन्त्रण गरौँ, नियमन गरौँ, तर गर्ने काम गर्ने मान्छेलाई चाहिँ गर्न दिउँ। त्यसो गऱ्यो भने यो रिकभरीको पार्ट पनि अलिक चाँडो होला भन्ने लाग्छ।
जस्तो तपाईँ लामो समयदेखि पर्यटन व्यवसायी हुनुहुन्छ होइन, वास्तवमा हामीले सेल गरिरहेका कुराहरू चाहिँ के छ भनौँ न, प्रडक्टहरू, टुरिज्म प्रडक्टहरू चाहिँ के छ अन्तर्राष्ट्रिय क्षेत्रमा?
हामीले नेपालको कन्टेक्स्टमा चाहिँ विशेष गरी माउन्टेन टुरिज्म नै हो।
खालि हिमाल मात्रैले पनि धान्न सक्छ भन्ने मेरो प्रश्न।
सक्दैन, हाम्रो कल्चर टुरिज्म पनि त छ नि। कल्चर टुरिज्मभित्रकै म्यानमेड चिजहरू पनि छ, मान्छेले बनाएका चिजहरू हेर्ने आउने चिज पनि छन् भने अर्को कुरा नेचुरल रिसोर्सेसहरूमा माउन्टेन बाहेकका हामीले रिभर राफ्टिङ गर्ने कुरा, अहिले त आजकल पछिल्लो चरणमा त यो स्पोर्ट टुरिज्मको कुराहरू, प्याराग्लाइडिङ गर्ने कुरा, बन्जी जम्पिङ गर्ने कुरा, अनि स्विङ गर्ने कुरा होइन, यस्ता लायक। अनि प्लस रिभर राफ्टिङमा पनि पहिला राफ्टिङ धेरैले गरे, सबैलाई याद भयो, तर आजकल क्यानोनिङको कुरा, अनि त्यसपछि चाहिँ नि रक क्लाइम्बिङको कुराहरू, यस्ता एक्टिभिटिजहरू पनि हामीले इन्भल्भ गर्ने छैन। यी नै हुन् हाम्रो प्रोडक्टहरू चाहिँ। र त्यसबाहेक चाहिँ पछिल्लो चरणमा चाहिँ होमस्टे जसरी एग्रेसिभली आइरहेछ नि, त्यो बेला होमस्टेलाई चाहिँ आजकल चाहिँ एग्रो टुरिज्म पनि जोडेर अर्ग्यानिक खेती गर्ने, अर्ग्यानिक खाना खाने, लोकललाई गएर कम्युनिटीहरूलाई चाहिँ गएर हेल्प गर्ने, यस्ता खालका एक्टिभिटिजहरू पनि टुरिज्ममा नयाँ प्रोडक्टको रूपमा चाहिँ आइरहेछ।
जस्तो तपाईँ एनएमएका महासचिव पनि हुनुहुन्छ होइन, यो एनएमए भनेपछि हिमाल आरोहणसँग सम्बन्धित छ होइन, त्यहाँनिरको इन्फ्रास्ट्रक्चर चाहिँ टुरिस्टको लागि कस्तो छ? सन्तोषजनक छ अथवा एकदमै नाजुक अवस्थामा छ अथवा एकदमै डेभलप अवस्थामा छ, के भन्न सक्नुहुन्छ तपाईँ?
यो सन्तोषजनक पनि होइन, नाजुक अवस्था पनि छैन होइन। सन्तोषजनक कुन अर्थमा छैन भने सरकार र हामी प्राइभेट सेक्टर मिलेर हिमाल चढाएर रोयल्टी मात्र उठाउने होइन, त्यो ठाउँमा जाने रुटहरू डेभलपमेन्ट गर्न जरुरी थियो, त्यो अझै पनि राम्रोसँग हुन सकेका छैन। यसको मतलब फेरि केही नभएर हिमालय चढ्न सकेका छैन भन्ने पनि होइन। अब 21औँ शताब्दीमा जतिखेर पनि हामी कुरा गरिराख्नुको सट्टा सेफ्टी सेक्युरिटीलाई प्रायोरिटी दिँदै हिमाल चढ्ने रुटहरू डेभलप गर्न जरुरी छ। हिमाल चढाउने शेर्पाहरूलाई बढीभन्दा बढी प्रशिक्षण दिन जरुरी छ। एवेरनेसको कमी भइरहेको छ र प्लस हिमाल क्लिनिङ गर्ने क्याम्पेनमा अथवा चाहिँ क्लिनिङ गर्ने काम चाहिँ अत्यन्त अभाव देखिएको छ। यसको साथसाथै भइरहेका इन्फ्रास्ट्रक्चरहरू, मैले अघि नै भने हिमाल चढ्नको लागि बेस क्याम्पसम्म भएका पोर्टर सेल्टरहरू, त्यहाँ जाने बाटोहरू र साइनेजहरू रिबिल्ड गर्न, रिपेयर गर्न र नभएको ठाउँमा बनाउन जरुरी छ। त्यस कारणले काम गर्न बाँकी छन्, तर हुँदैन भए पनि होइन, होइन। त्यस कारण तर फेरि तपाईँले सोधिरहनु भएको सन्तोषजनक अथवा डेभलप भएको छ भन्नलाई पछिल्लो चरणभन्दा अहिले चाहिँ फेरि डेभलप चाहिँ भएको छ। तर जुन हुनुपर्ने हो द्रुत गतिमा सरकारले उठाइरहेको रोयल्टी, इभन हामी एनएमएले पनि 27वटा ट्रेकिङ पिकको हामी रोयल्टी उठाउँछौँ। हामीले गर्ने सक्ने ठाउँमा रिसेन्टली मात्र हामीले हिमाल चढ्न जाँदाखेरि थुप्रै पासेजमा चाहिँ नि हाम्रा चाहिँ नि सहयोगी साथीहरू, पोर्टर साथीहरूलाई हिँड्न गाह्रो बाटोमा एङ्कर चेनको कामहरू हामीले फिट गऱ्यौँ, पोर्टर सेल्टरहरू बनाइरहेको छ, टोयलेट बनायौँ हामीले, साइनेजको कामहरू गरिरहेछौँ भने सरकारले पनि यसमा विशेष गरी पर्यटन मन्त्रालयले चाहिँ अलि ध्यान दिन जरुरी छ र यस्ता इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न जरुरी छ, जुन कुरा हामीले अभाव महसुस गरिरहेको छौँ। मैले त्यही भन्न खोजेँ।
जस्तो तपाईँले सेफ्टी र सेक्युरिटीको कुरा उठाउनुभयो होइन, जस्तो हिमालमा अब कति ठाउँमा, कति साह्रै विकट ठाउँमा होइन, त्यहाँनिर चाहिँ अब भनौँ न टुरिस्टहरूलाई अकस्मात केही भइहाल्यो भने हामीसँग उद्धार गर्नको लागि त्यो हामीसँग हामी क्यापेबल छौँ कि छैनौँ?
अब पछि
खालि त्यो हेलिकप्टरको भनौँ न त्यो मात्रैलाई भर नपरौँ होइन। जस्तो हामीले पछिल्लो चरणमा हेलिकप्टर क्र्यासको कुरा, नेपाली आकाश अलिकति सुरक्षित छैन भन्ने कुरा हामी त्यो विषयमा पनि एकछिनमा कुराकानी गर्नेछौँ। तर हेलिकप्टर बाहेकका भनौँ न हामीले रोड जान सकिरहेको छैन, कति ठाउँ त हेलिकप्टर जान नै अप्ठ्यारो छ नि त, हाम्रो स्ट्रक्चरले त्यो भन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ हामी के गर्न सक्छौँ?
पहिलो कुरो नेपालको यो नेपाल पर्वतारोहण सङ्घ भनेको, नेपाल माउन्टेनिङ एसोसिएसन भनेको नेपाल गभर्मेन्टले रिकग्नाइज गरेको एउटै मात्र नेसनल अल्पाइन क्लब हो। यसले 27वटा ट्रेकिङ पिकको रोयल्टी उठाएर व्यवस्थापन मात्र होइन, यसैले नेपालमा चाहिँ नि अत्यन्त यो क्वालिटी ट्रेनिङहरू दिन्छन्, जस्तै basic mountaineering training, advance mountaineering training, mountain leader training, हामीले HMRT भन्छौँ। यसमा चाहिँ हाई माउन्टेन रेस्क्यु ट्रेनिङ लगायतका चाहिँ फर्स्ट एड सम्बन्धी भयो। अनि त्यसै गरी यसमा चाहिँ बेसिक रक क्लाइम्बिङ ट्रेनिङदेखि लिएर अझ अन्तर्राष्ट्रिय स्तरका माउन्टेन गाइडको ट्रेनिङहरू पनि दिन्छन्। यस्ता हाम्रा गाइड साथीहरूले चढाउने हिमालहरू आजकल पछिल्लो चरणमा, जस्तो तपाईँलाई मैले जानकारी गराउँ, आज पनि मैले एक ठाउँमा इन्टरभ्यूमा भनेको थिएँ, यो 5-7 वर्षको पछिल्लो चरणको तपाईँले इन्फर्मेसन अपडेट लिनुभयो भने हिमालमा मान्छेहरू कम मरेका छन्, कम दुर्घटनामा परेका छन्। अब एभालान्च आएर हिमालय खस्ने भयो भने त त्यसलाई कसले रोक्न सकिन्छ र? यसको फाइदा भनेको नेपाल पर्वतारोहण सङ्घले दिएका प्रशिक्षण दिएका गाइड साथीहरूले चढाउँदा इक्विपमेन्टको नलेज हुन्छ, सेफ्टी सेक्युरिटी भनेको के हो, फर्स्ट एड सम्बन्धी भयो, रुटको कुरा, ग्लेसियरको कुरा, क्रेभासेसको कुरा, यसमा चाहिँ ब्लू आइसको कुरा र सबै टेक्निकहरू थाहा हुनाले सेफ्टी फर्स्ट भनेर त्यस्तै हिसाबले चढाउने भएको हुनाले सेफ ट्राभल भइरहेछ, सेफ क्लाइम्बिङ भइरहेछ अथवा सेफ एक्सपिडिसन भइरहेछ। त्यो तपाईँलाई मैले जानकारी दिएँ। अब तपाईँले सोधिरहनु भएको क्वेसनमा चाहिँ हामीसँग अन्य देशहरू जस्तै ठुलो प्रविधिको विकास चाहिँ भएको छैन। तर जस्तै एउटा सानो उदाहरण दिउँ, भर्खरै अन्नपूर्ण रिजनमा अनफोर्चुनेटली एकजना गाइड र हाम्रै नेपाली गाइड र एकजना विदेशी मरे, अब त्यो हिउँ बढी परेको कारणले गर्दा मनाङको छेउमा। त्यो लास पत्ता लगाउनुको लागि चाहिँ नि हाम्रै इन्स्ट्रक्टर साथीहरू गएर पत्ता लगाए। डिटेक्टिभ मेसिनहरूको चाहिँ प्रयोग गर्ने, एउटा रेको भन्ने भर्खर एउटा चाहिँ मेसिन आएछ, त्यसले चाहिँ हिउँहरूमा चाहिँ नि एउटा गर्दाखेरि त्यसले चाहिँ नि आवाज दिन्छ लासहरू भएको ठाउँमा, मान्छे रहेको ठाउँमा। यस्ता प्रविधिहरू पनि हामीसँग आएछन् भने अलिकति त्यो लासहरू भएको ठाउँमा एभलान्चहरू, आइसहरू के छ
जस्तो त तपाईँको मृत्यु भइसकेपछिको कुरा गर्नुभयो, त्योभन्दा अगाडि अब हाम्रो वेदर कन्डिसन ठिक छैन, हिउँ पर्नेवाला छ, त्यो खालको डिटेक्टर चाहिँ हामीसँग छैन।
अब यो अब छन त छ, अत्यन्त कम छ। उही कस्तो भने मोबाइल त छ नि त, नेपाल अधिराज्यभरिको हिमालको डाँडा काँडा कुना त मोबाइल त तान्दैन नि, ठ्याक्कै त्यही नै हो। आपत पर्दा कम्युनिकेसन हुन नपाइसकेपछि त त्यसलाई रेस्क्यु गर्न कसले जाने त? रेस्क्यु टाइममा गर्न नपाउनु नसक्नुको कारण पनि त्यही हो। त्यसो हुनाले अहिले हामीसँग गाइडहरू साथीहरूसँग भएको प्रविधिहरू प्रयोग गरिरहेका छन्, तर अन्य देशहरू जापानमा जस्तो, स्विजरल्यान्डमा जस्तो, फ्रान्सको आल्प्समा जस्तो एकदमै वेल इक्विप्ड भएर त्यस्ता डिटेक्टिभ मेसिनहरूको चाहिँ नि हामीसँग त्यो प्रविधि चाहिँ छैन। त्यही कारणले गर्दा भएका सीमित स्रोत साधनसँग चाहिँ हिमाल चढाउनु पर्ने, आपद विपद पर्दा रेस्क्यु गर्नुपर्ने र त्यही प्रविधि स्रोत साधनमा चाहिँ डिपेन्ड हुनुपर्ने एउटा त्यतिको चाहिँ हामीलाई अब यो स्रोत साधनको भनौँ अथवा चाहिँ यो आधुनिक मेसिनहरूको चाहिँ अलिक कमी छ नेपालमा। यद्यपि तपाईँले एउटा वेदरको कुरा उठाउनु भयो, हामीसँग छन्। अहिले हामीले नेपाल पर्वतारोहण सङ्घले पनि एउटा चाहिँ त्यो वेदर फोकासको चाहिँ एउटा सानो लिङ्क गरिदिन लागेका छौँ। त्यसो गर्दाखेरि वेबसाइटमा चाहिँ व्यवसायी साथीहरूले पनि हेर्न पाउनुहुन्छ। फेरि अनफोर्चुनेटली नेपालमा भएका सबै क्षेत्रको वेदरको फोरकास्ट चाहिँ आउँदैन। मेजर मेजर जस्तो एभरेस्ट, अन्नपूर्ण, लाङटाङ, कञ्चनजङ्घा यो साइडको चाहिँ हामीले राख्ने लागेका छौँ। त्यसमा इन्ट्रेस्टेडहरूले हिमाल चढ्ने बेलामा अथवा ट्रेकिङ जाने बेला के रहेछ त यो एक महिनाको वेदर फोरकास्ट भन्यो भने अलिकति इन्फर्मेसन चाहिँ पाउन सकिन्छ। तर त्यो अर्ली एडभान्स चाहिँ एलर्ट, एकदम एलर्टिङ मेसिन जस्तो अथवा इन्फर्मेसन चाँडै आउने, टाइफुन, हुदहुद अथवा एभलान्स आउँदैछ भन्ने खालको त्यस्तो पूर्व जानकारी दिने प्रविधि चाहिँ हामीसँग छैन।
अलिकति जस्तो व्यवसायीहरू चाहिँ जस्तो रेस्क्यु गर्दाखेरि चाहिँ भनौँ न राम्रो कमिसन पाउँछ भन्ने मैले सुनेको छु होइन। व्यवसायीहरूलाई चाहिँ त्यो खालको कमिसन पाउने अनि त्यसै कारणले गर्दाखेरि त्यो भनौँ न इन्फ्रास्ट्रक्चरमा अलिकति फोकस नभएको हो कि त्यो जस्तो लाग्छ मलाई।
हुनु पर्यो नि।
सरकारलाई प्रेसर दिनुपर्ने हो, जस्तो आफूले रेस्क्यु गर्न पाइयो भने चाहिँ, जस्तो रेस्क्युको कति केस पनि यहाँ उठ्यो पछिल्लो चरणमा होइन, रेस्क्यु गर्न पाइयो भने फाइदा होला, कम्पनीलाई फाइदा होला भन्ने हिसाबले चाहिँ सरकारलाई त्यो इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि प्रेसर नदिने अथवा वास्तै नगर्ने भएको हो कि भन्ने मलाई लाग्छ। तपाईँको के छ?
अब यसो छ, अब रेस्क्यु अलि यो रेस्क्युले पनि खालको चाहिँ नि एकदमै नकारात्मक मेसेज जाने गरी हुइँ भयो। एज ए व्यवसायी हिसाबले त्यो अत्यन्त दुःखदायी घटना हो भन्छ, नहुनु पर्थ्यो। अब आइयो, सरकारले छानबिन गरिरहेछ, मैले बढी बोल्ने भन्दा त्यो के आउँछ त्यसले एउटा रिजल्ट देला, सरकारले कारवाही
होइन, केही न केही नेगेटिभ इम्प्याक्ट त परि नै सक्यो नि त इन्टरनेसनल लेभलमा।
होइन केही न केही होइन, धेरै पर्यो, धेरै पर्यो। त्यो कुरामा हामीलाई रिग्रेट छ, नहुनु पर्ने हो। त्यही पनि सरकारले त्यसलाई चाहिँ रिसर्च के अरे अनुसन्धान गरिराखेको भएर त्यो एउटा रिजल्ट आउला। तर राम्रो पक्ष चाहिँ अहिले चाहिँ सरकारकै अनुगमनमा मात्रै रेस्क्यु गर्न पाउने, नियन्त्रणमा मात्रै रेस्क्यु गर्न पाउने कुरा गरेर त्यो एउटा मेकानिजम बनाएको छ। हामी व्यवसायीले त्यसलाई स्वागत गरेका छौँ। केही छैन गेसमा त्यो सबै जानेहरू सबैलाई रेस्क्यु गर्नुपर्छ भन्ने छैन। मर्न लागेको मान्छेलाई त रेस्क्यु गर्नु त पाउनु पऱ्यो नि त। फेरि कसैले कमिसन खाएको छ, बिगारेको छ, त्यसमा चाहिँ नि कसैले चाहिँ नि त्यहाँ एउटा अर्कै खालको नेगेटिभिटी भने उसले चाहिँ नि आफ्नो फाइदाको लागि मात्रै काम गराएको छ भने सुन्या भरमा रेस्क्यु नै नगरेर त भएन। यद्यपि यसले एकदम नराम्रो नेगेटिभ मेसेज इन्टरनेसनल मार्केटमा दियो, त्यसो हुन नपर्ने भयो हुनाले अहिले सरकारकै नियन्त्रणमा चाहिँ जुन रेस्क्यु सिस्टम मिलाएको छ, सम्भवतः अब त्यो घटनाहरू नघट्ला, घट्नु पनि हुँदैन। र हामीले व्यवसायीहरूले दुई चार पैसा कमिसन पाउने नाउँमा त्यस्ता खालका अनैतिक कामहरू गर्नु पनि हुन्न। त्यो हामीले व्यवसायीहरूले पनि स्टेटमेन्ट दिइसकेका छौँ। त्यो
जस्तो तपाईँ व्यवसायीहरू जसरी अब खालि मैले एउटा प्रश्न तपाईँलाई गहन रूपमा गर्न चाहेँ होइन, खालि सरकारकै मात्रै मुख ताकेर बस्ने होइन, अनि तपाईँहरूले पैसा खालि पैसा कुम्ल्याउने बाटो मात्रै औँल्याउने कि तपाईँहरूले पनि केही गर्नुभएको छ यो क्षेत्र डेभलपमेन्टको लागि? जस्तो तपाईँ आफैमा पनि जस्तो गणेश हिमाल पर्यटन विकास समितिको संस्थापक अध्यक्ष समेत रहनुभयो, त्यो क्षेत्र पनि एउटा उदाहरण हुनसक्छ। त्यस्ता उदाहरण कामहरू के के गर्नुभएको छ हजुरहरूले?
जस्तो भूकम्पपछि अब मैले व्यक्तिगत रूपमा भन्ने हो भने होइन, तर म संस्थासँग जोडेर म संस्थाको कुरा नि गर्छु।
एज अ होल तपाईँले भनिदिनु।
प्राइभेट सेक्टरले विशेष गरी पर्यटन व्यवसायहरूले भूकम्प पश्चात राहत बाँड्ने काम साँच्चै भन्ने हो भने सरकार बराबरको गऱ्यौँ हामीले। हामी सबै प्याकेजमा छौँ, म मात्र भन्दिनँ। तपाईँले फेरि गणेश हिमाल जसलाई हामीले रुबी भ्याली नामाकरण गरेका छौँ, पर्यटन व्यवसायी भएको हिसाबले त्यो क्षेत्रलाई पर्यटन क्षेत्र डेभलप गरौँ भनेर त्यसको नामै रुबी भ्याली गाउँपालिका भनेर गाउँपालिकाको नाम राख्ने मै व्यक्ति हो। यसो मतलब फेरि तपाईँलाई इन्टरभ्यू दिँदै गर्दा मेरो नाम आउनुपर्छ भने दाबी होइन, कन्सेप्ट ल्यायौँ भन्न खोजे, त्यो पनि एउटा इनिसिएसन हो। र रुबी भ्यालीलाई इस्टाब्लिस गर्नुको लागि हामी सबै व्यवसाय धादिङका सबै व्यवसायीहरूलाई समायोजन गर्दै त्यो ठाउँमा चाहिँ हामीले पर्यटन पठाउने काम पर्यटकहरू पठाउने काम गरिरहेको छौँ भने व्यवसायीहरूलाई पनि नयाँ डेस्टिनेसन हुन सक्छ भनेर हामी प्रचार प्रसार लागिरहेको छ। नम्बर एक त्यो। अब संस्थागत अब गणेश हिमाल पर्यटन विकास समितिले त्यसरी नै काम गरिरहेछ। अर्को कुरा नेपाल पर्वतारोहण सङ्घ अलिकति कुरा जोडौँ। मेरा पिकको 5800 मिटरको हाराहारीको त्यो हाइटमा 5350 मिटरको हाराहारीको हाइटमा हामीले पहिलो टोयलेट त्यहाँ चाहिँ आरोहीहरूको र आरोहणको लागि सहयोग गरौँ भन्ने गाइड र पोर्टर साथीहरूको सहयोगको लागि चाहिँ सुविधाको लागि हामीले टोयलेट बनायौँ। त्यो सरकारले बनाएको होइन, सानो एउटा टोयलेट बनाएको यत्रो ठुलो कुरा गर्ने भन्ने पनि लाग्न सक्छ तपाईँलाई। हामीले मकालुदेखि मेरा पिक र मेरा पिकबाट आमलाप्चा पास हुँदै आइल्यान्ड पिक जानेको त्यो पासेसहरूमा यति डिफिकल्ट छ। एङ्कर चेनको सुरुमा मैले भनेको थिएँ नि, त्यो कामहरू हाम्रो इन्स्ट्रक्टर साथीहरू गर्यो, यो सरकारले गरे होइन नि। अर्को कुरा हिमालको बेस क्याम्पसम्म सरसफाइ गर्ने कामहरू एनएमएले गरिरहेको छ, यो सरकारले गरे होइन नि। अब सरकारसँग तुलना मात्रै गरे होइन, प्राइभेट सेक्टरले के गर्यो भन्ने कुरा। नेपालको एउटै मात्र इन्स्टिच्युट नेपाल माउन्टेनियरिङ एसोसिएसनले अन्तर्राष्ट्रिय लेभलको गाइड उत्पादन गर्छ, इभन विदेशी आएर नेपालमा ट्रेनिङ गर्छ, त्यो एनएमएले गर्छ। र त्यसको साथसाथै हामीले हिमालमा गएका पोर्टर साथीहरूलाई सहयोगको लागि पोर्टर सेल्टर बनाएको छौँ, सरकारले पैसा दिएर बनाएको होइन, हामीले गरेर। नयाँ ट्रेकिङ र हिमालहरूको चाहिँ नि आरोहणको मार्ग चाहिँ नि हामीले अध्ययन अनुसन्धान गर्छ, त्यो हामीले गरेका हौँ, प्राइभेट सेक्टरले गरिरहने हो, यिनै त हुने काम होइन। ती लगायतका हामी मजदुर साथीहरूको मर्का पिर मर्कालाई उहाँहरूको अधिकार स्थापनाको लागि, उहाँहरूको ज्याला वृद्धिको लागि, उहाँलाई रेस्क्युको लागि, उहाँहरूको इन्सुरेन्स व्यवस्थाको लागि, उहाँहरूको प्रोपर इक्विपमेन्टको लागि, इभन हामी व्यवसायीलाई पनि तपाईँको त्यो गर्नुपर्छ भनेर एवेरनेसको कार्यक्रम गर्छौँ, नीति नियम बनाउँछौँ र व्यवसायीहरूलाई पुस पनि गर्छौँ। यो पनि हामी प्राइभेट सेक्टरले गरेर हो भने प्लस हामीले अहिले नेपाल सरकारले भिजिट नेपाल 2020 को मनाउनेको एउटा कार्यक्रम आउँदै गर्दा हामी प्राइभेट सेक्टर हौँ जसलाई चाहिँ हामी हरेक ठाउँमा लेटर प्याडदेखि लिएर भिजिटिङ कार्डदेखि लिएर वेबसाइटदेखि लिएर इमेल इन्टरनेटमा सबै ठाउँमा भिजिट नेपालको लोगो सेयर यो सरकारले हामीलाई गर्नुपर्छ भनेर कहीँ भने त होइन नि। त्यस कारणले गर्दा प्राइभेट सेक्टरको महत्त्वपूर्ण योगदान छ र हामी गरिरहेछौँ, हामी गर्छौँ। सङ्घ संस्थामा जाँदाखेरि त के भोलिन्टियरले काम गर्न जाने हो, कसैको 2 वर्ष कार्यकाल हुन्छ, कसैको 3 वर्ष कार्यकाल हुन्छ, त्यो बेलामा आफ्नो व्यापार व्यवसाय सबै छाडेर त्यो ठाउँमा गर्नुको लागि सक्ने गर्ने हो। बरु हाम्रो प्राइभेट सेक्टरलाई सरकारको गुनासो भन्दा सरकारले यस्तो चिजमा ध्यान दिनु पर्यो।
सरकारले पनि के गरिरहेको छ र के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब भिजिट नेपाल 2020 को अलिकति कुरा जोडौँ। जस्तै अब मैले तपाईँलाई खुलेर कुरा गर्छु, हामी व्यवसायीहरूको एक्सपेक्टेसन के थियो भने भिजिट नेपाल 2020 को पर्यटनसँग जोडेको हुनाले यसको संयोजक पर्यटन व्यवसाय हुनुपर्छ भन्ने थियो।
सुरज वैद्य हुनुभयो।
भिजिट 2020 कुरा गर्दा त 20 त आउनै लाग्यो, तयारी हाम्रो पुगिसकेको छ।
यस अब यो प्रश्न चाहिँ अहिले सरकारलाई हो, तर यद्यपि हामी पनि यसको अंशियार हौँ। तपाईँले यो प्रश्न मलाई सोद्धा मलाई आपत्ति छैन भने सुरज वैद्य बन्नुभयो, सुरज वैद्यलाई बन्नुहुन्न भने एक खालको बनाउनु गलत भयो भनेर सामाजिक सञ्जालतिर पर्यटन व्यवसायीहरूले चाहिँ विरोध गरे होइन। त्यसमा मैले पनि थुप्रै कमेन्टहरू पढेँ। सुरज वैद्यसँग हाम्रो विरोध गर्नुपर्ने कारण केही पनि छैन, तर हामीले भने कमसेकम चाहिँ यही सेक्टरको भइदिए राम्रो हुने हो भन्ने हो। तर त्यस्ता खालको चाहिँ नि गलत निर्णय आउने दिनमा नगरोस् भन्ने केही छैन। उहाँ जस्तो एउटा सफल व्यवसायी, एउटा नयाँ कन्सेप्ट, मिसन, भिजन आउला, सफल होला। अब त्यो च्याप्टर गइसक्यो। अब त्यसको कोर कमिटी गठन गरेको छ। अलिक टुरिज्म व्यवसायहरूलाई बढी इन्भल्भ गर्नु पऱ्यो भने स्टिल हाम्रो माग हो, त्यसमा अलिक पातलो इन्भल्भमेन्ट देखाएको छ। अब खैर छाडिदियौँ, विरोध गऱ्यौँ, अब यसलाई सक्सेस बनाउनुतिर लाग्नु पऱ्यो। सरकारले अहिले यो मार्च महिना भयो, हाम्रो बुझाइमा सरकार भिजिट नेपाल 2020 तयारीमा अत्यन्त स्लो गतिमा छ, ढिलो गतिमा छ। अब हामीले प्रचार प्रसार गर्ने काम 2020 आउने कुरा अब यतिखेर चाहिँ एग्रेसिभली मार्केटिङ गरेनौँ भने उही भिजिट नेपाल 2011 एन होइन, भिजिट नेपाल होइन, सरी, यो Nepal NTY tourism year, Nepal tourism year 2011 भन्थ्यो, त्यही जस्तो फितलो होला है भन्ने हाम्रो डर हो। त्यसैले तर यद्यपि 2020लाई विशेष किसिमले राष्ट्र र अन्तर्राष्ट्रिय जगतबाट एकदम क्लोज वाच गरिरहेछ, यसलाई सक्सेस गराउनलाई प्राइभेट सेक्टरसँग सहकार्य गर्यो भने यो सम्भव छ। तर अहिलेको ठ्याक्कै तपाईँलाई आजको दिनमा इन्टरभ्यू दिँदा सरकार चाहिँ यसको तयारीमा चाहिँ अत्यन्त ढिलो गतिमा छ।
जस्तो सरकार चाहिँ कछुवा गतिमा काम गरिराख्ने, तपाईँहरू पनि एउटा भनौँ न दर्शक बने, मुख दर्शक बनेर हेरिराख्ने, त्यही नै हो अवस्था।
होइन, त्यसरी त हुँदै होइन। तर
तपाईँहरूले नि त प्रेसर दिनु पऱ्यो, तपाईँहरूको पनि दायित्व छ एउटा पर्यटनसँग सम्बन्धित व्यक्ति भएको कारणले गर्दा।
मैले भने नि संस्थागत रूपमा हामीले भनिरहेछौँ, अलिक बढी प्राइभेट सेक्टरको टुरिज्म स्टेक होल्डरलाई पनि इन्भल्भ गराइदिनु पर्यो र यो चाहिँ नि एग्रेसिभली जानुपर्छ। ढिलो भयो भनेर भने त हामी त हो त, हामीले भनिरहेछौँ त, गरेन भनेदेखि पनि यो नेसनल क्याम्पेन, इन्टरनेसनल क्याम्पेन हो, यसलाई सक्सेस पार्नलाई हामी लाग्छौँ भनिरहेको छ। हामी यत्रो पर्यटन छाता सङ्घ सङ्गठनहरू चुप लागेर कहाँ बसेको छ? तपाईँलाई उदाहरण मात्र भनौँ, नेपाल पर्वतारोहण सङ्घमा हामीले कार्यसमितिले चाहिँ नि अब वेबसाइटमा भिजिट नेपाल 2020 लोगो राख्ने, भिजिटिङ कार्डमा सबै राख्ने, लेटर प्याडमा राख्ने, खाममा राख्ने, अब हरेक ठाउँमा विदेशमा हामी चाहिँ नि कार्यक्रमहरू गर्न जाँदा भिजिट नेपाल 2020 चाहिँ नि अब यो क्याम्पेनमा चाहिँ हामी लाग्ने निर्णय गरिसकेको छ। हाम्रो टिमहरूले त्यसरी गरिरहेछ र अरू सङ्घ संस्थाले पनि गरिरहेछ। तर चिज के हो भने सरकारले अलिक समन्वयकारी भूमिका निभाउनु पर्यो भन्ने हो।
जस्तो योभन्दा अगाडि हामीले आङछिरिङ दाईसँग पनि इन्टरभ्यू गरेका थियौँ, उहाँले के भन्दै हुनुहुन्थ्यो भने जस्तो सरकारले चाहिँ हाम्रो कुराहरू सुनिदिनुहुन्न भन्ने उहाँको गुनासो रहेको थियो। जस्तो अन्तर्राष्ट्रिय लेभलबाट भनौँ न विदेशीहरू जो कोहीले एउटा कुरा गर्यो भने सुनिदिनुहुन्छ अरे होइन, तर हामी पर्यटन जत्तिकै विज्ञ भए तापनि, पर्यटन व्यवसायीहरू जति नै विज्ञ भए पनि कुरा सुनिदिनुहुन्न सरकारले भन्ने उहाँको गुनासो रहेको थियो। तपाईँ के भन्नुहुन्छ त्यसमा?
मैले अघि त्यही नै भने नि, अब भिजिट नेपाल 2020 संयोजकको कुरा गरिनँ त मैले। सुरज वैद्यसँग हाम्रो के लेनदेन किन रिसाउनु पर्यो भने उनकै गाडी हामीले किनेको छौँ, ऋण थापेर भने चलाएको छ, हाम्रो त कति राम्रो रिलेसन छ नि, तर पर्यटन व्यवसाय त होइन नि त उहाँ, त्यति मात्र भन्नु खोज्या। त्यस कारण अहिले सरकारले नबुझ्नु कारण पर्यटन मन्त्रालयमा रहनेहरू, काम गर्ने कर्मचारीदेखि लिएर सचिव मन्त्रीज्यू सबै अलिकति पर्यटन रिलेटेडको भइदिए बेटर, व्यवसायीहरूको कुरा कमसेकम कार्य नगरेर सुनिदिए पुग्छ क्या, अनि रियलाइज हुन्छ नि त राम्रो कुरा त पछि बेलुका गएर भने ओहो यो कुरा त ठिकै, सुन्ने धैर्य छैन सरकारमा। त्यो गुनासो त हाम्रो पनि हो। आङछिरिङ दाइले जे भन्नुभयो उनलाई सपोर्ट मात्र होइन, म पनि त व्यवसायी हो नि, म पनि एउटा प्राइभेट सेक्टरको एउटा चाहिँ संस्था लिड गरेर हो नि, बसौँ, छलफल गरौँ। अब जस्तो भिजिट नेपाल 2020लाई सक्सेस बनाउनुको लागि म मेरै संस्थाको, म अब त संस्थाको नेपाल माउन्टेनियरिङ एसोसिएसन मात्र यस्तो संस्था, नेपाल पर्यटन विभागले बेचेको पर्मिटको सङ्ख्यामा हामी दोब्बर त्रिपल चौरल चाहिँ हामी बढी बेच्छौँ। हामीले राजस्व बढी, हाम्रो पिक 27वटा पिकलाई उहाँहरूको पिकभन्दा हामी अलमोस्ट 4 टाइम्स बेटर चाहिँ हामी सेल गर्छौँ, किनभने हामीले मार्केटिङ गरेका छौँ, हामी सेवा दिन्छौँ, हामीले कस्टमरलाई खुसी पार्छौँ, हामीसँग त्यो सेल गर्ने क्यापेसिटी छ, हामीसँग डिलिङ पावर छ, किनभने हामी व्यवसायी हौँ, यही माउन्टेन टुरिज्ममा लागेका हौँ। अब जो मान्छे लागेको छैन त्यसको महत्त्व कसरी बुझ्छ ल भन्नु त। त्यस कारणले गर्दा जस्तो सानो उदाहरण लिउँ, पर्यटन विभागमा मैले यो विभागले बदमास गर्यो भने होइन, तर एउटा कुरा सानो, गार्बेज डिपोजिट राखेको हुन्छ क्लाइन्टले, ग्रुप चढेर आयो, आज एक्सपिडिसन सक्यो, भोलि जानुपर्ने हुन्छ। ग्रुप लिडरले के भन्छ, मेरो अस्ति लिएको त्यो गार्बेज डिपोजिट पैसा फिर्ता पाऊँ भन्छ। मन्त्रालयमा उसले भरे 8-10 दिन 12 दिनभन्दा पाउँदैन। अब के कारणले पाइनँ, म त्यतातिर पनि जान्न, फिर्ता त पाउँछ। टुरिस्टले त्यो गार्बेज डिपोजिटको लागि भनेर एक हप्ता 10 दिन कुरेर बस्ला त, उसको त टाइम हुँदैन नि। यो पनि एउटा सर्भिसमा हाम्रो एक खालको चाहिँ मैले भनेको यो राम्रो सर्भिस भएन। त्यहाँ जाँदाखेरि गार्बेज रिफन्डेबल हो भने चाहिँ किन त्यत्रो समय दिने के अरे लाग्नुपर्ने? त्यो कारणले गर्दा टाइमलाई गेस्टलाई ब्याड इम्प्रेसन भयो, समय बढी खर्च भयो, उसको खर्च बढ्यो। यस्ता यस्ता सानो सानो चिजले चाहिँ नि राम्रो इम्प्रेस हुँदैन। त्यो मानेमा अहिले हामीले भनिरहेको चाहिँ जस्तो नेपाल पर्वतारोहण सङ्घले हामीले व्यवस्था गरेर 27 पिक मजाले सेल गरिरहेछ, सरकारलाई राजस्व के अरे हामीले त्यो रोयल्टी उठाए बाबत ट्रेनिङ राम्रोसँग चलाइरहेछ, सरकारलाई हिसाब हामीले टाइममा बुझाइरहेछ, हाम्रो चाहिँ नि हिमालको प्रमोट त्यतिकै राम्रोसँग भइरहेछ, व्यवसायी साथीहरूको चाहिँ गार्बेज डिपोजिटहरू टाइममा क्लियर गरिरहेछ। काम यसरी गर्नुपर्ने हो नि होइन। त्यसै कारण मैले भनेको जसले जे कुरा बुझाएको छ पर्यटन मन्त्रालय हामी बढी चाहिँ नि एट्याच चाहिँ पर्यटन मन्त्रालयसँग रहने भएको हुनाले यो चिजमा चाहिँ समन्वयकारी भूमिका र त्यहाँको कर्मचारी मन्त्रालयसँग आबद्ध सचिव, सहसचिव, मन्त्रीज्यूहरूले सुनिदिनुपर्छ। र विशेष गरी चाहिँ प्लानिङ कमिसन, नेसनल प्लानिङ कमिसनले पनि यस्ता कुराहरूलाई चाहिँ अलिक प्रायोरिटी दिएर गर्नुपर्छ। अब राज्यको प्रायोरिटीको बजेटमा पर्दै पर्दैन के अरे उसमा चाहिँ नि अनि कसरी यो डेभलप हुन्छ टुरिज्मको, अनि सरकारले नसुने भन्नु त्यही हो भने तपाईँलाई सानो उदाहरण दिन्छु। ग्रेट हिमालयन ट्रेल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको ग्रेट हिमालयन ट्रेल अनफर्चुनेटली राष्ट्रको गौरव योजनामा परेन। यो समेटिएको भए त्यहाँको त्यो हिमाली क्षेत्रको चाहिँ वातावरणको कुरा आउँथ्यो होला, पुल पुलेसोको कुरा आउँथ्यो होला, कल्चरको कुरा आउँथ्यो होला, हिमालको चाहिँ नि त्यहाँ बाटो निर्माण गर्ने कुरा, हिमालय प्रिजर्भ गर्ने कुरा, प्रमोसन गर्ने कुरा। यस्तो प्रोजेक्ट 150 दिनमा हिँड्ने ट्रेकिङ ट्रेललाई नेसनल प्राइडको रूपमा प्रोजेक्ट नपुर्याउनु योभन्दा दुर्भाग्य के हुन्छ भन्नुहोस् त। हो, त्यस कारणले गर्दा यो भनेको तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि पर्यटनको महत्त्व सम्बन्धित निकायले बुझेन, त्यो कारणले गर्दा डेभलप नभयो।
अब हामी यो भर्खरै एकदमै तातो छ होइन, जसरी पाथिभरा स्थित डाइनेस्टिक हेलिकप्टर क्रास हुन पुग्यो होइन, त्यो हुनुको पछाडि अरू विभिन्न कुराहरू केलाउने छ, अलिकति हामी त्यस विषयमा रहेर त्यसको मेन कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
अब सबैभन्दा पहिलो कुरा त हामीले सङ्घले पनि व्यक्तिगत रूपमा र सङ्घबाट पनि हामीले समवेदना प्रकट गरिसकेका छौँ। अस्ति भर्खर मात्रै टुरिज्मका स्टेक होल्डरहरू सबै हामीले जोइन्टली पनि एउटा कन्डोलेन्स प्रोग्राम गऱ्यौँ, समवेदना कार्यक्रम चाहिँ नि शोकसभा भनौँ नेपाल पर्यटन बोर्डमा हामीले गऱ्यौँ। अत्यन्त दुःखदायी। मलाई थाहा छ नेपालको पहिलो पर्यटन मन्त्री डाक्टर हर्क गुरुङ अनफोर्चुनेटली त्यो कञ्चनजङ्घामै हेलिकप्टरमा क्र्यास भएर बित्नुभयो। अहिले पछि धेरै पछि ग्यापमा अहिलेको चाहिँ नि मान्य स्वर्गीय मान्य रविन्द्र अधिकारीज्यू पर्यटन मन्त्री उहाँ पनि बित्नुभयो, लगायतका 6 जनाहरू कर्मचारी लगायतका उहाँको चाहिँ नि सेक्युरिटी गार्ड पनि बित्नुभयो। यो कुरामा अब खुलेर बहस गर्नुभन्दा पनि अत्यन्त राष्ट्रलाई शोक पर्यो, नहुनु पर्थ्यो, एकदम दुःखद घटना।
अब त हामी त शोकमा भन्दा पनि अलिकति खुलेरै बहस गर्नुपर्छ होला, किनकि आगामी दिनहरूमा त्यस्ता घटना नदोहोरियोस् भन्नेको अवस्थामा पनि होइन।
त्यसो हुनाले त्यो चिजलाई अब राष्ट्रिय स्तरमा मात्र अन्तर्राष्ट्रिय स्तरमा हेलिकप्टर क्र्यास भयो, पर्यटन मन्त्री नै मऱ्यो भने यसमा फेरि मिडियाबाजी पनि भए अनि फेरि एक खालको चाहिँ यसमा एक खालका चाहिँ अड्कलबाजीहरू पनि छन्। व्यक्तिगत रूपमा मलाई पनि लागेको कुरा यसमा केही त होला कि भन्ने पनि लाग्छ होइन। यद्यपि फेरि सरस्वती अब म त त्यो हेलिकप्टर त थिएन होइन। अब सरस्वती उहाँहरूको क्यालेन्डर बुझ्दाखेरि बेलुका पर्यटन मन्त्री पनि बाहिर बर्लिनमा चाहिँ जानुपर्ने, आइटिभीमा होइन लगायतका चाहिँ त्यहाँ हाम्रो वरिष्ठ पर्यटन व्यवसायी आङ छिरिङ शेर्पाजी हुनुहुन्थ्यो, उहाँ पनि बाहिर जाने कार्यक्रमहरू सुनिन आयो। घरमा हामी गएका थियौँ, घर परिवारसँग छलफल गर्दाखेरि पनि त्यस्तो कुराहरू सुनियो। त्यस्तो प्रेसरमा त्यो हेलिकप्टर नचढिरहे पनि हुन्थ्यो कि त। कार्यक्रम एउटा लेखेर युट्युबहरू हेऱ्यौँ, भिडियो हेऱ्यौँ हामीले, उहाँहरू चाहिँ कार्यक्रम चाहिँ ताप्लेजुङमा त्यो कार्यक्रम भइरहेको पायौँ। पाथिभराको कुरा गर्दाखेरि जनरली हेलिकप्टर चाहिँ नि एउटा अब त्यो सानो सानो नै हुन्छ, हामी काठमाडौँ लुक्ला जोमसोमतिर उड्दा त्यत्रो ठुलो प्लेन त हल्लाउँछ भने अब त्यस्तो हेलिकप्टर चिजलाई त्यो चिजमा वेदर अलि राम्रो पनि थिएन भन्ने कुनै कुरा सुन्यो। मैले त्यो पुजारीको लगायतका चाहिँ अन्य लोकल स्थानीयहरूको युट्युब पनि हेरेको थिएँ मैले। त्यो सरस्वती हेर्दाखेरि त्यो अलिक प्रेसरमा उड्या हो कि भन्ने पनि फिल हुन्छ। यद्यपि अब मलाई लाग्छ अब त्यहाँ अनुसन्धान भइरहेपछि अब त्यो कुरामा के रिजल्ट आउला, अनुसन्धानले के भन्ला, तर यस्तो किसिमको चाहिँ फेरि माउन्टेनतिर अथवा नेचरसँग चाहिँ नि यो जुवारी खेल्ने जस्तो जबरजस्ती गर्नुपर्ने, गइदिनै पर्ने त्यस्तो ठाउँमा जबरजस्ती गर्दाखेरि चाहिँ त्यो कहीँ कहीँ अलिअलि प्रेसरले फ्लाइट भयो कि भन्ने पनि मलाई फिल भएको छ होइन। पछिल्लो चरणमा केही व्यवसायी साथीहरूसँग सल्लाह गर्दाखेरि पनि होइन त्यो वेदर क्लियर नहुँदा नउड्या पनि हुन्थ्यो, अथवा पाथिभराबाट चाहिँ उड्दाखेरि त्यहाँ चाहिँ इन्जिन चाहिँ अफ गरेको थियो अरे। अब हुन नि हो 15-20 मिनटसम्म मन्दिरमा दर्शन गरिरहँदाखेरि तपाईँ फ्युलको कुरा पनि आउँछ, बजाइरहने कुरा त्यो पङ्खा घुमाइरहने कुरा पनि होइन, हेलिकप्टरले त ठुलो आवाज दिन्छ। फेरि त्यहाँ अब नेचुरली पनि त्यसरी त्यस्तो ठाउँमा गएर हेलिकप्टर चाहिँ मेसिन अन गरेर राख्ने पनि होइन, तर अफ गर्दा इन्जिन सेलाउँछ भन्ने हिसाबले पनि अलिअलि हेक्का भागो भन्ने कुरा पनि आयो। अब त्यो चिजमा किन अफ गर्नु परेको थियो, यी लगायतका केही कुराहरू सुन्यो। जसै खालको चाहिँ दुःखद घटना त आफ्नो ठाउँमा छ, मिस्टेरियस टाइपको।
मलाई लाग्छ यो जुन चाहिँ एउटा यसो कार्यदल गठन भएको छ, यसलाई सत्य तथ्य आओस्, त्यो गर्दाखेरि हामीले पनि इन्टरनेसनल मार्केट र टुरिज्म मार्केटमा चाहिँ यो कारणले भएछ है भन्न पाओस् भन्ने चाहिँ लागिरहेको।
जस्तो विभिन्न सञ्चार माध्यमहरूले के प्रति प्रचार गरियो भन्दाखेरि डायनेस्टिकको चाहिँ भनौँ न यात्रु क्षमता जम्मा 5 जना मात्रै थियो, तर 7 जना जबरजस्ती चढायो, ओभरलोडको कारणले यो हुन पुग्यो भन्ने छ नि, तपाईँको विचार के लाग्छ?
त्यो चाहिँ अब हेलिकप्टर ल्याटेस्टै हो, मैले पनि पछि हेरेँ। र अर्को कुरा पाइलटसँग दुईवटा सिट र पछाडि चारवटा गर्दाखेरि त चारजना पछाडि बसिया हुन्छ, पाइलटसँग दुईजना बसेपछि छजना भयो, यसरी पाइलटको सिटमा दुईजना, नजिक चाहिँ नि लेफ्ट साइडमा दुईजना हुन्छ, छजना भयो, पाइलटसँग सातजना। त्यो हामीलाई पनि लागेको थियो। अर्को कुरा त तपाईँको ओभरलोड भन्दा नि इलिगल पनि हो। पाँचवटा सिटरमा, 6 सिटरमा इन्क्लुडिङ पाइलट 7जना ल्याउँदा इलिगल हो, तर पछि पत्ता लाग्यो त्यो चाहिँ 6 सिटरकै हेलिकप्टर हो। 6 सिटर भएपछि 6जना प्यासेन्जर एकजना पाइलट गर्दाखेरि चाहिँ 7जना हुने भयो। अब ओभरवेटको कुरा गरेर चाहिँ अब त्यो प्राविधिक त्यो चिजहरू पनि रिपोर्ट आउनु बाँकी छ। मलाई हामीले पनि लागिरहेको जस्तो अहिले हामी एभरेस्ट फ्लाइट गर्छौँ, त्यो एभरेस्ट फ्लाइट गर्दाखेरि चाहिँ लोबुचे के अरे फेरिचेबाट गोरखसेप जानुको लागि चाहिँ 3जनाभन्दा बढी अझ 2जना उडाउँछ, प्लेन त्यस्तो हेलिकप्टर त्यस्तो 2जनाभन्दा लाँदैन, जबकि फेरिचेसम्म 5जना लिएर जान्छ कि अरूलाई त्यहाँ उराले सटल गरेर अनि अरूलाई लिएर जाने हो। अब त्यो माथि चाहिँ उसमा पाथिभराको त्यो हाइटमा 6जना बोक्दाखेरि चाहिँ इन्क्लुडिङ पाइलट 7जना हुँदा अलिक ओभरवेट भयो भन्ने कुरा चाहिँ त्यो कुरामा अड्कलबाजी गरे हो कि मलाई लाग्छ। फेरि यो अनुसन्धानले भन्ला।
जस्तो हेलिकप्टर क्रासकै कुरा गर्नुपर्दा जस्तो जोड्नुपर्दा जस्तो त्यो हेलिकप्टर त भनौँ न उडेको 1 मिनटमै दुर्घटना हुन पुग्यो होइन, त्यसको मतलब त इन्जिनमा केही न केही त खराबी थियो होइन। त्यसलाई चाहिँ अलिकति हामीले प्राविधिक रूपमा त्यसलाई चाहिँ भनौँ न हेर्ने दक्ष जनशक्ति नभएको हो कि अथवा के भएको हो भन्न सकिन्छ
जनरली अब म त्यो प्राविधिक मलाई धेरै आइडिया भएको त होइन मान्छे, तर जनरली प्लेनमा हेलिकप्टरमा अब मैले नि बिचमा धेरैपल्ट गाउँ जाँदाखेरि रेस्क्यु गर्न के अरे अर्को माउन्टेन फ्लाइट गर्दाखेरि पाइलटहरूसँग उडेको छु।
एउटा अनुमानको हिसाबमा?
यसो अफ the record हामी कहीँ कहीँ यसो लेजर हुँदा थुप्रै क्याप्टेन साथीहरू हुनुहुन्छ, गर्दा के रहेछ भन्दा जनरली उहाँहरूको एकदमै एकदम फिक्स सेड्युल हुन्छ। जस्तो एक महिनाको 30 दिन उहाँहरूले उडाउनु पाउनुहुन्न होइन, एक दिन चाहिँ रेस्ट गर्नै पर्ने, त्यो सन्चो भए पनि एउटा मेन्टली फ्रेस हुनुको लागि स्ट्रेसमा नपरोस् भनेर रेस्ट दिने, उहाँहरूको I check गर्ने, हेल्थहरू चेकअप गर्ने रेगुलरली हुँदो रहेछ क्या। त्यस कारणले गर्दाखेरि उहाँहरूको हेल्थ पनि राम्रो चेकअप भए हुन्छ। एउटा पाइलट जस्तो त्यो पनि क्याप्टेन जस्तो भइसकेकोले त्यसलाई एकदम मिसयुज गर्ने, आफूले नेग्लिजेन्स गर्ने भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ अब जेन्युनली म अनेस्टली भनिरहेको छु। म पाइलट त होइन, मैले अघि नै भनेर भने त्यो। र जनरली फेरि के हो भने हेलिकप्टर उडाउनुभन्दा अगाडि त सबै चेक गरेर नै उडा हुन्छ, त्यहाँ पनि त इन्जिनियर हुन्छ नि
मेरो प्रश्न चाहिँ चेक गर्ने त्यो दक्षता हामीसँग नभएको हो कि भन्ने मेरो प्रश्न।
होइन, त्यसमा चाहिँ पनि त हेलिकप्टरको इन्जिनियरहरू हुन्छ नि।
जस्तो तपाईँ माउन्टेन टुरिज्मको विद्यार्थी पनि हुनुहुन्छ होइन, विद्यावारिधि गर्दै हुनुहुन्छ, कहिले चाहिँ हामी तपाईँलाई डाक्टर कुलबहादुर गुरुङ भन्न पाइएला?
मैले बिजनेस म्यानेजमेन्टमा मास्टर्स गरेँ, म कानुनको विद्यार्थी पनि हो, एलएलबी सकाएर बसेँ र MTS masters in tourism studies पनि सकिन लागेको छ। त्यो यो मेरो विद्यावारिधिलाई काम फाइदा सजिलो होस् भनेर अहिले मैले चाहिँ नि पिएचडी गरिरहेको चाहिँ माउन्टेन टुरिज्मभित्रको expedition its opportunity and challenges in reference to Nepal, नेपालको कन्टेक्स्टमा चाहिँ यो एक्सपिडिसनको अपर्च्युनिटी च्यालेन्जहरू के के हुनसक्छ भन्दा म अलिक बढी च्यालेन्जतिर चाहिँ फोकस गर्दैछु। यो हिमाल पछिल्लो चरणमा शेर्पा समुदायहरूको यङ स्टार्सहरू पनि अलिक त्यति इन्ट्रेस्ट नदिइरहे, अर्को समुदायहरूले पनि हिमाल चढ्ने काम कहाँ कहाँ 5-10 वर्षपछि त हामीले क्लाइम्बिङ शेर्पाहरू नै नपाउने हो कि भन्ने खालको एउटा च्यालेन्जेस पनि आइरहेको छ भने यो के उसमा चाहिँ नि यो रिस्क कसरी मिनिमाइज गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ अहिले रिसर्च गरिरहेको छु। त्यसले चाहिँ अलिक सपोर्ट होस् भन्ने हो। सबै रूपले यसको अपर्च्युनिटी के के हुन्छन् भन्ने कुरा पनि हामी गरिरहेछौँ होइन, मैले गरिरहेको छु। त्यो मानेमा अब 1 वर्ष सक्यो, 6 वर्ष प्लान हो, तर 3 वर्षमा सघाउने प्लान मेरो अलमोस्ट 50% जति चाहिँ अगाडि बढिसकेको छ। त्यो बारेमा म अब 2 वर्षपछि तपाईँले एस्पेक्ट गर्नुभएको डक्टर एउटा उपाधि पाउला, तर उपाधि भन्दा पनि पर्यटन व्यवसायी हुँ, 27 वर्ष अझै पनि कन्टिन्यू लागिरहन्छु। एउटा माउन्टेन कम्युनिटीलाई, नेपाल देशलाई चाहिँ यो एक्सपिडिसन सम्बन्धी रिसर्च गरेर चाहिँ एउटा सानो एउटा टेवा पुऱ्याउँ भन्ने हो। मैले हेरिरहेको छु, खासै धेरैले चाहिँ यसमा रिसर्च गरेको नपाए हुनाले मैले किन नगर्ने भनेर र मेरो कम्युनिटीलाई र टुरिज्म इन्डस्ट्रीलाई फाइदा पुगोस् भन्ने हिसाबले चाहिँ म यसमा चाहिँ नि पिएचडी गरिरहेको छु।
हुन्छ, हामी तपाईँलाई छिटै नै तपाईँले जसरी पिएचडी गर्दै हुनुहुन्छ छिटै नै डाक्टर साहब भनेर हामी कुराकानी गर्न पाइयोस्, हाम्रो शुभकामना तपाईँलाई। र हामी लगभग यो भिडियोको हामी लगभग अन्त्यतिर छौँ। अन्तिमतिर मैले सोध्न नभ्याएका अथवा तपाईँलाई भन्न मन पराएका केही भन्नै पर्ने केही कुराहरू छ भने राखिदिनु होला दर्शक श्रोताको निम्ति।
माउन्टेन टुरिज्म नेपालमा अत्यन्त सम्भावना बोकेको यो एउटा व्यवसाय र उद्योग हो। त्यस कारणले गर्दा सबै व्यवसायीहरूले हाम्रो हिमालहरू सुरक्षित छन् भन्ने म्यासेज दिनको लागि हामी सबै एकबद्ध भएर हामी काम गरौँ। आउने नयाँ जेनेरेसनहरूलाई पनि टुरिज्ममा चाहिँ अहिले त थुप्रै थुप्रै टुरिज्म कलेजहरू खोलेका छन्, फेरि पनि यस्ता म्यान पावरहरू चाहिँ विदेशी नै एक खालको चाहिँ नि यो लर्को लाग्ने कल्चर चाहिँ भइरहेछ। राज्यले यस्ता किसिमका म्यान पावरहरूलाई नेपालमै राख्ने एउटा व्यवस्था गर्न सक्नुपर्छ र माउन्टेन टुरिज्ममा एनएमए जस्ता संस्थाले उत्पादन गरिरहेका यस्ता म्यान पावर सरकारले सुनिदिनुपर्छ, हाम्रा म्यान पावरहरू सरकारले प्रयोग गरिदिनुपर्छ र माउन्टेन टुरिज्ममा चाहिँ हामी सबै लाग्नुपर्छ। माउन्टेन छैन भने नेपालको टुरिज्म अस्तित्व रहँदैन। र अर्को कुरा फेरि तपाईँले सोधिरहनु भएको केही छ भन्दा खासै त्यस्तो त छैन। यद्यपि पर्यटन क्षेत्रमा हामी सङ्घ संस्था जति पनि हामी छौँ, पोलिटिक्स अलिक कम गर्नु पाए हुने कि भन्नेलाई सकभरलाई गर्नै नपाए हुने, गर्नै नपरे हुने, तर कम गरौँ। सङ्घ संस्थामा गइसकेपछि भोलिन्टियरली काम गर्ने हो, संस्थाको लागि, कम्युनिटीको लागि र राष्ट्रको लागि हामी काम गरौँ। हामी गर्न सक्छौँ, सम्भव छ भनौँ, पोजिटिभ हौँ, पोलाइट हौँ, यसले हामीलाई पर्फेक्ट पनि बनाउँछ। यो पर्यटन क्षेत्रको चाहिँ यो इन्डस्ट्रीलाई उकास्ने काम, राम्रो इस्टाब्लिस गर्ने काम प्राइभेट सेक्टरकै हातमा छ, तर सरकारले प्राइभेट सेक्टरसँग समन्वयकारी भूमिका निभाएर मात्रै काम गर्दा बेटर हुन्छ भन्न चाहन्छु।
हुन्छ, धन्यवाद तपाईँलाई। र विशेष तपाईँ बिजी हुनुहुन्थ्यो, त्यसको बावजुद पनि हामीलाई टाइम दिनुभयो र हामीसँग पर्यटनसँग सम्बन्धित रहेर कुराकानीमा जोडिदिनु भयो। म तपाईँलाई विशेष धन्यवाद भन्न चाहन्छु। यो सँगसँगै आजको भिडियोको लगभग लगभग अन्ततिर आइसकेका छौँ। आजको कुराकानी आदरणीय, म दाई भन्छु उहाँलाई, आदरणीय सर दाई, वरिष्ठ पर्यटन व्यवसायी कुलबहादुर गुरुङज्यूसँगको कुराकानी के कस्तो रह्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै तपाईँको साथी म अझै आजको यस भिडियोबाट ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार।